जब पर्यो राती तब बुढी ताती भन्ने उक्ति नेपाली समाजमा चरितार्थ भएको छ। जब मनसुन सक्रिय बन्छ, आकाशबाट पानीका जलधारा ओहिरिन्छ, छिनभरमै के गाउँ के सहर जलमग्न बन्छ, पहाड भत्किन्छ, नदी र खहरेहरू उन्माद बन्दै बस्ती डुबाउँदै कालजाई बन्ने गर्छन्। छिनभरमै बस्ती बगरमा परिणत हुन्छ, पहिरोले गाउँ नै सखाप हुन्छ, गाउँ सहर जलमग्न हुन्छ, शोकमग्न बन्छ। त्यसपछि राहत र उद्धारको खैलाबेला चल्छ। राहतमै राजनीति हुन्छ, खास पाउनु पर्नेले राहत पाउँदैनन्, नपाउनेले दोहोरो तेहोरो राहत र सहायता पाउँछन्। यस्तो नियति यस वर्ष मात्र होइन, वर्षेनी दोहोरिरहन्छ। हुन त यस्ता प्राकृतिक विपत्ति यस वर्षका मात्र होइनन्, वर्षेनी दोहोरिरहन्छन्।
यो जुन दुई दिनदेखि अविरल वर्षा भइरहेछ, त्यसको कारणले गर्दाखेरि सम्पूर्ण जनकपुर लगभग जलमग्न भएको छ र खास गरी जुन पुरानो घरहरू बनेको छ, पुरानो बस्तीहरू छ, त्यसमा त झन् घर घरमा पानी पसेको छ।
किन? मुख्य प्रश्न यहाँनिर छ। हिउँदभर पहाड नै ध्वस्त पार्ने गरी दोजर आतङ्क चल्छ। प्रकृतिमाथि दोहन गर्न कोही कसैले उछिन्न सक्दैन। यहाँ होड नै हुन्छ पहाड भत्काउन, नदी दोहन गर्न सबैले निकै बल गर्छन्। इकोसिस्टममै अदलबदल हुने गर्छ, पानीको मुहान सुक्छन्, हिउँदभर पानीको काकाकुल चल्छ, अभाव र सङ्कटले सबैलाई आक्रान्त बनाउँछ। यसको मूल कारण नै हिउँदभरको दिगो विकास विरोधी विकासी धन्दा हो। दिगो विकास विरोधी विकासी कामले पहाडको संरचना नै खलल पुर्याउँछ दोजर आतङ्कबाट। अनि वर्षातको अविरल वर्षाले पहाडको माटो बगेर बाढी आउँछ अजिङ्गर जस्तै बनेर, के गाउँ के सहर छिनभरमै बगर र चियान घाट नै बनाउँछ। घर आँगनमै विपत्ति आइपुगेपछि बल्ल सबैको चेत खुले जस्तो देखिन्छ।
अहिले डुबान त अहिले दुईटा कुराले भएको छ। एउटा चाहिँ नि कमला नदी, सिराहाको कमला नदीमा जुन तटबन्ध बाँधिएको थियो त्यो तटबन्ध चाहिँ नयाँ रहेछ, त्यसमा चाहिँ अहिले ढोका नलगाइसकेको अवस्थामा खोला नै छिरेको अवस्था हो एउटा सिराहामा। दोस्रो कुरो रौतहट गोरको हकमा चाहिँ भारततर्फ बाँधिएको चाहिँ जुन चाहिँ बाँध छ, त्यो तटबन्ध छ, त्यसले त्यहाँ चाहिँ त्यो ढोकाहरू चाहिँ नखोलिएको कारणले अब अहिले आएर खोलियो, त्यसैले अलिक कम भएको छ, त्यो हो।
यस वर्ष पनि यही नियति दोहोरियो। यो रिपोर्ट तयार पार्दासम्म 22 जनाको मृत्यु भइसकेको छ। 450 बढी घर परिवार घरबारविहीन भएका छन्। करोडौंको कृषि भूमि जमिन बगरमा परिणत भएको छ। करोडौं भौतिक क्षति भएको छ। मनसुन सक्रिय भएको करिब एक हप्तापछि त यो परिणाम आउँछ भने बाँकी मनसुनी वितण्डा कस्तो होला अनि कति होला? इकोसिस्टमलाई चुनौती दिने गरी बनाइएका नदी करिडोर, सडकका नाममा नदीलाई साँघुरो बनाउने, नदी खोला मिचेर बस्ती आवास गृह बनाउने, अव्यवस्थित सहर विस्तार तथा प्लटिङका नाममा निकास बिनाका संरचना खडा गर्ने लगायतका कारणले डुबानको समस्या बढ्दै गएको छ। क्षति भएपछि मात्र मती आउने प्रवृत्ति अहिले पनि यथावत छ। गर्मी लागेपछि गर्मीको कुरा गर्ने, जहाज दुर्घटना भएपछि नेपाली आकाशको असुरक्षाको बारेमा कुरा गर्ने, सडक दुर्घटना भएपछि सडक संरचनालाई दोष दिने नियमित यो प्रक्रिया जारी छ। सरकार होस् वा सरकारका सम्बन्धित निकायहरू यही कुरामा नै व्यस्त छन्। जनप्रतिनिधि होस् या आम सञ्चार क्षेत्र पनि यो भूमिकाबाट माथि उठ्न सकेको छैन। मौसमी विषय उठाउने सांसदहरूले असार पहिलो साता मुलुकको केही स्थानमा वर्षासँगै बाढीले क्षति पुर्याएपछि बल्ल प्राधिकरण, जनप्रतिनिधि र सञ्चारकर्मीको भूमिका पनि यसभन्दा माथि उठ्नै सकेको छैन। मौसमी विषय उठाउने सांसदहरूले असार पहिलो साता मुलुकका केही स्थानमा वर्षासँगै बाढीले क्षति पुर्याएपछि बल्ल प्राधिकरण गठनको विषय उठाएका छन्। गत असार 9 गते प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले विपद जोखिम व्यवस्थापन सम्बन्धी कार्यलाई एकरूपता ल्याउन गृहलाई निर्देशन दियो। पूर्व तयारी, प्रतिकार्य, पूर्णलाभ र पुनर्निर्माण कार्यमा सम्बन्धित निकायबीच समन्वयको भूमिका निर्वाह गर्न निर्देशनमा भनियो। विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी कार्यान्वयन एवं सञ्चालन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न प्राधिकरण यथाशीघ्र गठन गर्न गृहलाई निर्देशन दियो। निर्देशन दिएको पनि आज 21 दिन पुग्यो, तर प्राधिकरण गठन भएन। ऐन बनेको 20 महिनासम्म पनि प्राधिकरण गठनमा न सांसदहरूको ध्यान पुग्यो न संसदीय समितिको। जब मनसुनको सुरुवातसँगै क्षतिका समाचार आउन थाले अनि खोजियो प्राधिकरणको विषय। गृह मन्त्रालयले केही दिन अघि सूचना जारी गर्दै असार 28 देखि भारी वर्षा हुने हुनाले नदी किनारका बस्तीलाई सतर्क रहन र किनारका बाली भित्र्याउन सूचित गर्यो, तर जोखिमयुक्त बस्तीलाई सुरक्षित स्थानमा सार्ने काम भएन। यो प्राधिकरण गठन हुन नसक्नुको खास कारण हो।
यसर्थ वर्षेनी मुलुकले यही नियति भोगिरहने कि अब आँखा खोलेर प्राधिकरण मार्फत प्राकृतिक विपत्तिको सामना गर्दै उद्धार, राहत, व्यवस्थित बस्ती विकास, पुनर्निर्माण लगायतका यावत कार्यमा लाग्न सबैले पहल गर्नुपर्छ। यो सँगै दिगो विकास विरोधी अन्धधुन्द विकासको गलत अभ्यासले अन्त गर्दै प्रकृति मैत्री विकासको शुभारम्भ गर्न जिम्मेवारहरू सचेत हुनैपर्छ। जिल्ला ब्युरोको साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।